ज्योतिजी जे होस् दोहोरी त एकदमै राम्रो गाउनुहुन्छ नो डाउट, तर राजनीतिक विचारहरू पनि एकदम प्रष्टसँग राख्ने गायिकाको रूपमा चिनिनुहुन्छ होइन?
हजुर। हजुर।
पछिल्लो समयको राजनीतिक विश्लेषण तपाईँको विचारमा के छ त अब अहिलेको नयाँ?
यो त एकदमै केटा केटी आए गुलेली खेलाए मतरङ्गाको सत्यानाश होइन। यो विषयमा चाहिँ कुरा नगर्दा भयङ्करै बेस होला। अहिले हामी मुभीकोमा छौँ, हामी
कुरा गरौँ होइन, मुभीको
मुभीकै कुरा गरौँ न त।
मुभीकै कुरा गरौँ।
अब
म्युजिकको कुरा गरौँ।
मिच्छु।
मितज्यू भन्नाले पनि मितिनीतिर लागौँ न। तपाईँको मितिनी हुनुहुन्छ हुनुहुन्न?
हजुर।
मितिनी हुनुहुन्छ हुनुहुन्न तपाईँको?
त्यस्तै तेरिया मगर जस्तै एकदमै राम्री रितिका कुँवर, नामै अनाउन्स गर्छु म।
हजुर।
मेरो मितिनी हुनुहुन्छ। मैले मितिनीको घरमा बसेर मैले 9-10 पढेर एसएलसी पास गरेको। मेरो मितिनी हुनुहुन्छ, असाध्यै राम्री हुनुहुन्छ।
आज कतिको मिस गर्नुभयो त मितिनीलाई?
मितिनीलाई त जहिले मिस गर्छु, मुभी हेरेर मात्र होइन, मितिनीलाई जहिले मिस गर्छु।
तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो हुन्थ्यो हुन्छ नि, कहिले खटपट हुन्थ्यो हुँदैन थियो मितिनीमा चाहिँ?
त्यस्तो खटपट हुँदैन, त्यस्तो हुँदैन। यस्तो छ स्वभावले पनि मेरो मितिनी चाहिँ कुल हुनुहुन्छ, म चाहिँ प्रष्ट बोल्छु, त्यसले गर्दाखेरि त्यस्तो खटपट हुँदैन।
हजुर। हो।
हामी एउटा आगो एउटा पानी जस्तै छौँ।